तीन खुम्बे अर्थनीति अन्तर्गत सहकारी एउटा हो र यसमा निम्न वर्गहरू आकर्षित चाहिँ छन् र यो यसमा चाहिँ आकर्षण पैदा भएको चाहिँ थियो जनताहरूमा। फेरि यो एउटा समाजवादको आधार स्तम्भ पनि हो र यसलाई अझै व्यवस्थित गर्नका लागि जुन विधेयक आएको चाहिँ छ यो महत्त्वपूर्ण चाहिँ छ, यसलाई हामीले स्वागत नै गर्नुपर्दछ। र मुख्य गरी पाँचवटा विषयहरू छन् यसमा। मैले यसलाई अझै एउटा शक्तिशाली नियमन निकाय बनाएर जाने कुराहरू यो महत्त्वपूर्ण कुरा चाहिँ छ। बचतकर्ताको अब लगानीको सुरक्षाका कुराहरू चाहिँ छन्, अलि अब कानुनलाई अझै कडाइ बनाएर लैजाने कुराहरू चाहिँ छ, वित्तीय अनुशासनका कुराहरू चाहिँ छन् र क्षेत्रगत केही अस्पष्टतालाई पनि स्पष्ट पार्नका लागि यसले कोसिस गरिरहेको चाहिँ छ। र यसभित्र केही प्रश्न हुनुपर्ने विषयहरू चाहिँ छन्। यसमा यो विधेयकले प्रदेश स्थानीय तहका सहकारीहरूको दर्ता र नियमन सम्बन्धित निकायको कानुन बमोजिम हुने भन्ने चाहिँ व्यवस्था चाहिँ छ। तर फेरि सङ्घीय प्राधिकरण र स्थानीय तहका यो दर्ताकर्ताहरू जस्तै रजिस्ट्रार बिचको अलिक कार्यक्षेत्रगत टकरावहरू चाहिँ भोलि हुने अलिक समस्या देखिन्छ। यसलाई अझै चाहिँ स्पष्ट चाहिँ हुनुपर्ने आवश्यकता चाहिँ यहाँ अलिकति महसुस चाहिँ भएको चाहिँ छ। अर्को कुरा यो चक्रिय कोष बनाएर लैजाने र नयाँ यो प्राधिकरण अर्थात् यो संरचनाहरू चाहिँ फेरि बनाउने कुराले गर्दाखेरिमा अब यो अलिकति आर्थिक भारहरू फेरि थपिने राज्यको कोषबाट यो पनि अलिकति समस्या चाहिँ छ। यसलाई यसको पनि अलिक स्पष्ट खाका हुनुपर्ने चाहिँ यो विधेयकमा यो अझै अलिकति हुन सकिरहेको चाहिँ छैन, यसलाई अलिक व्यवस्था गर्न जरुरी चाहिँ छ। अर्को कुरा यो सेयरको लाभांशको सीमा 15% झार्ने, हर्जना ब्याज नियन्त्रण गर्नुपर्ने, ऋणका लागि जुन राम्रो भयो यो सहकारीलाई अझै एउटा व्यवहारिक र अझै स्वायत्तता बनाएर लैजाने कुराहरूमा अझै केही अस्पष्टताहरू चाहिँ छन्। किनकि सहकारी भन्ने बित्तिकै जनताहरूको सहज पहुँचका लागि, जस्तै वित्तीय ब्याङ्कमा काम गर्नका लागि त्यति सहज, त्यति जनताको चाहिँ पहुँच चाहिँ छैन, त्यो पहुँच चाहिँ कायम गर्नका लागि सहकारी अझै चाहिँ सहज चाहिँ हो। यसलाई हामीले अझै चाहिँ सहज पहुँच कायम गर्ने कुरामा पनि विशेष गरी चाहिँ ध्यान दिन जरुरी चाहिँ छ। अब यसमा अलिकति केही चुनौतीहरू चाहिँ छन्। यो चुनौती भनेकै राजनैतिक हस्तक्षेप चाहिँ हो। अब यो राजनीतिक हस्तक्षेपलाई चाहिँ हामीले कसरी मुक्त चाहिँ राख्न सक्दछौँ भन्ने कुराले सबै कुराको निर्धारण चाहिँ गर्दछ। यसलाई विशेष ध्यान दिनुपर्छ।
मान्य सदस्य जनकराज गिरी, त्यसपछि मान्य सदस्य गोविन्द पन्थी।